BNP Media for unlimited entertainment and news.
नायक आशिरमान देशराज जोशी र नायिका आना शर्मा अभिनीत चलचित्र ग्याङस्टार ब्लुजको भव्य प्रिमियर सो सम्पन्न भएको छ। निर्देशक हेमराज विशी निर्देशित उक्त चलचित्र हेर्न कलाकार दयाहाङ राई, निर्माता सुनिल रावल, निर्माता अशोक शर्मा, नायिका प्रियङ्का कार्की, नायक आयुष्मान देशराज जोशी, मिस नेपाल निकिता चन्दक लगायत विभिन्न नयाँ तथा पुराना कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो। मोफसलका टोले गुण्डाहरूको प्रेम कथामा आधारित उक्त चलचित्र हेरिसकेपछि यस्तो प्रतिक्रिया आएको थियो।
फ्यामिली नै रुनु भयो, तर एटलिस्ट आफ्नो 100% दिएर अब रिस्पोन्स कस्तो आउँछ अब हेरौँ, अहिले गएर सोध्छु। अब
राम्रो छ, एकदमै ग्याङ्स्टर मुभी रहेछ, लभ स्टोरी प्लस एक्सन एकदमै राम्रो छ।
कुन चाहिँ पछि राम्रो लाग्यो?
डेफिनेटली डाइरेक्सन पक्ष राम्रो छ अनि कन्टेन्ट एउटा चाहिँ तराई भेगको चाहिँ वास्तविक कथालाई कन्टेन्टलाई उठाएको रहेछ। मलाई चाहिँ त्यो नयाँ भाइको काम चाहिँ राम्रो लाग्यो।
Good movie.
कस्तो नयाँ एक्टिङ गर्नु
एकदम राम्रो छ, एक्टर राम्रो गरेको छ, नयाँ भए पनि नयाँ जस्तो लाग्दैन, जस एउटा चाहिँ धेरै अभिनय गरिरहेको कलाकार जस्तो लाग्छ होइन।
अन्तिममा
अब डेफिनेटली हेमराजको फिल्ममा हामीले आशा गर्नु, जुन आशा गरेको थियौँ त्यो आशा चाहिँ जस फिल्म हेर्दाखेरि हामीलाई निराश गर्दैन।
फिल्म हेर्ने दर्शकको लागि के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा?
होइन, फिल्म अब यो चाहिँ एकदमै एक्सनमा ओरिएन्टेड फिल्म छ होइन। नेपाली फिल्महरूमा एउटा चाहिँ यस्तो किसिमको भनौँ न ग्याङ्स्टर मुभीहरू कमै छ, त्यसकारणले एउटा नयाँ टेस्ट नै हुन्छ। त्यसकारण मेरो विचारमा यदि इन्टरटेन गर्नु छ, नयाँ टेस्ट लिनु छ भने फिल्म हेर्न आयो हुन्छ।
विशेष गरेर उहाँहरूले जो सेटअप गर्नुभएको छ, यो टाइपको मुभी हाम्रोमा अलिकति कम प्र्याक्टिस भइरहेको थियो, त्यो इन्ट्रेस्टिङ छ।
नयाँ कलाकारको एक्टिङ कस्तो लाग्यो?
सबैको राम्रो छ होइन, कोही पनि त्यो फर्स्ट टाइम एक्टिङ गरिरहेको कसैको पनि फिल हुन्न। सबैभन्दा यसको
एन्डिङ कस्तो लाग्यो?
अब यो टाइपको मुभीको एन्डिङ यही हो, एन्डिङ मन पऱ्यो है। हुँदा हुँदा मेरो साथी रामबाबुले पनि धेरै पछि सिनेमा खेलेको थियो, गजब गरेछ।
सबैको स्ट्रङ क्यारेक्टर कुन लाग्यो?
सबैको स्ट्रङ छ, कसैको केही भन्न सक्दैन, इभन मसिनो मसिनो क्यारेक्टरमा आउनु।
मुभी एकदमै राम्रो लाग्यो, जस अब राम्रो छ, संयम बेस्ट। हजुर,
यस्तो समग्रमा
समग्रमा सबैको काम राम्रो छ। आशिरमानको फर्स्ट मुभी भए पनि उसले जस्तो राम्रो काम गरेको छ होइन। आना is always good. अनि हेमराज दाईको मुभी नो डाउट अभियसली राम्रो त भइहाल्छ। बवाल छ, बवाल छ मुभी। संयमको यो मलाई मन पऱ्यो है।
फिल्म ठिक छ, बिहान लास्टसम्म के हुन्छ के हुन्छ भनेर बित्छ, सस्पेक्ट ठिक छ।
एकदम एकदम राम्रो छ।
फिल्म राम्रो छ, Good good, संयमको acting अनि सर्ट टेकिङ भनौँ न, अझै फ्रेम एकदम राम्रो छ।
full action pack.
अनि संयमको एक्टिङ, आशिरमानको पनि एकदम अब फ्युचर स्टारै भनौँ न, राम्रो छ।
अनि मलाई लङ सर्टहरू हुन्छ नि मुभीको, एकदम त्यो असमको सबै त्यो चाहिँ एकदम राम्रो छ।
राम्रो लाग्यो, राम्रो राम्रो छ।
I'm very overwhelmed right now. The movie was really good. First, हजुर, मैले कस्तो भने हामी सिन्स डे वान हामी सुट गरेदेखि नै we been waiting for this day र एकदमै खुसी लागिरहेको छ and everyone here is so supportive and I'm very overwhelmed right now, so yeah.
Beautiful. It's beautifully done. हेर्नुहोस् होला।
Mainly the story and the acting was really good.
Movie कस्तो लाग्यो?
टेन्सन भयो नि, हेर्नु न आँखा यहाँ। राम्रो लाग्यो मलाई।
Really, the actors, the new actors, they are coming up and they are so talented. So let's just go and watch and support them, that talent. Yeah.
राम्रो लागिरहेको छ, मेरो भाइको फर्स्ट फिल्म होइन।
आँखा पनि रसाइरहेको छ होइन?
म त फेरि त्यस्तै हो, मुभी हेरेँ कि आँखाबाट आँसु झरिहाल्नु भयो। मेरो भाइ देख्दाखेरि अलिकति त्यस्तो भयो।
भाइले उछिल्ला कि भनेर अलिक डर लागेको छ कि छैन?
भाइले उछिल्ला भनेर मलाई कहिले पनि डर लागेको छैन। उसले अगाडि गयो भने मेरो पनि खुसी हो, उसको पनि खुसी हो, हाम्रो परिवारलाई नै खुसी हो।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली फिल्महरूलाई माया गर्दै गर्नुहोस्। यो फिल्म चाहिँ कस्तो छ, अब हामीले जहिले पनि कसरी एक्सपेक्ट एउटा गरेर गइरहेको हुन्छ, यसमा एक्सपेक्टेसन्सलाई पनि अलिकति मिट गर्छ। अब अहिलेको नयाँ नेपाली मुभिजहरू पनि धेरै अगाडि बढिरहेका छन्, त्यही कारणले गर्दाखेरि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला।
फिल्मको सबैभन्दा रमाइलो पार्ट?
सबै।
आउट अफ 10 कति ऱ्याङ्क दिनुहुन्छ?
आउट अफ 10, 11।
दाजुभाइहरूसँगै मुभीमा देख्ने चाहना कतिको छ? त भाइको अभिनय देख्नुभयो, त्यस पछाडि अब भाइसँगै अभिनय गर्ने चाहना बढेको छ कि छैन?
चाहना त छ नि, डेफिनेटली चाहना छ। अब मेकर्सहरूले उहाँहरूले चाहनुहुन्छ भने, हामीले दुईजनालाई लिन चाहनुहुन्छ भने बनाउनुहोस्, अनि हामी पनि खेल्छौँ।
यो जोडी कहिले बाँधिँदैछ?
के चाहिँ?
जोडी।
म र मेरो भाइ, त्यो त कहिले जोडेर आएको?
दुईजनाको जोडी कहिले बाँधिँदैछ?
अब हामी त यहाँ फिल्मको कुरा गर्न आइरहेको छौँ होइन, फिल्मकै कुरा गरौँ। अब त्यो थाहा हुनुपर्ने टाइममा थाहा भइहाल्छ।
सो मन छुयो कि आइहाल्छ नि, आफ्नो छोरा त्यसको माथि त्यस्तो पिटाइ खाएर त्यसको माथि हुन्छ नि, त्यो देख्दाखेरि होइन। रोजिसाको क्यारेक्टरलाई पनि तारालाई पनि जे भयो त्यसमा पनि मनमा लागिरहेको, अनि कल्लुको बारेमा पनि I think हेमराजले एकदमै राम्रो गुड डिरेक्सन के, लङ मुभी तर गुड डिरेक्सन, त्यसो हरेक पार्ट चाहियो जस्तो लागेको थियो मलाई फिल्ममा। Thank you. अब त्यो चाहिँ डिरेक्टर्स र प्रड्युसर्स माथि भर हुन्छ होला, यदि कसैले गर्नु भएन मै गरिदिन्छु ल।
फिल्ममा एक्सन मात्र छ भनेर चाहिँ म मान्दिनँ, किनभने चाहिँ मैले त overall I could see romance होइन। आशी र एनालाई हेर्दा म नै कस्तो आनन्द आएको थियो, एकदम रोमान्टिक त्यो हुन्छ नि रोमान्स त्यो झल्किएको थियो, केमिस्ट्री पनि एकदमै राम्रो रहेछ, एभ्रिथिङ छ नि फिल्ममा।
I agree.
It's a total package.
Right, I agree with Asma. There's a love story, there's a family drama, there's a heroism in the film, and there is comedy as well, right?
There's comedy.
तपाईँले एउटा चलचित्रमा खोज्ने भनेको all of that and plus तपाईँहरूलाई एक्स्ट्रा आइटम सङ पनि छ मुभीमा, right, for the entertainment. So what more do you ask from a film? एक्टरहरूले amazing casting, एकदमै राम्रो कास्टिङ, अनि सिनेमाटोग्राफी एकदमै राम्रो छ, स्टोरी जुन हिसाबले फ्लो भएको छ त्यो अडियन्सलाई ग्रिप गर्छ त्यसले, अनि प्लस एक्टरहरूले राम्रो पर्फर्म गर्नुभएको छ। I think it's a complete package film, not because म प्रिमियरमा आएँ भनेर होइन, राम्रो फिल्मलाई राम्रो भन्नुपर्छ भन्ने मान्यताका कारणले गर्दा it's a nice film, I recommend it.
फिल्ममा सुखद ओपनिङ के अरे प्रि ओपनिङ हामी खोज्छौँ, तर यो फिल्ममा चाहिँ दुःखद एन्डिङ छ, त्यसले केही दर्शकहरूलाई अझ
फिल्म चलचित्र भनेकै वास्तविक जिन्दगीबाट उठाइने कथावस्तुहरूलाई अलिकति ड्रामाटाइज वेमा प्रेजेन्ट गरिने हो त हो नि मुभी भनेकै होइन। सो सबै जसरी लाइफ सधैँ सुखद मात्र हुँदैन, धेरैको लाइफको दुःखद अन्त्य पनि हुन्छ। And besides it's a gangster film भनेपछि I think I'm very much, yes, I'm very much convinced with the ending.
फिल्मको नामै gangster film.
म चाहिँ एकदम कन्भिन्स्ड भएँ because तपाईँको सुरुवात रङ कारणले, रङ रिजनको लागि रङ वेमा भइरहेको छ भने गलत चिजको अन्त्य गलत नै वेमा हुन्छ, दो त्यो कन्भिन्सिङ लाग्दैन। सो तर म चाहिँ एज एन अडियन्स चाहिँ कन्भिन्स्ड भएँ।
हेयरस्टाइल पनि यसपालि चाहिँ अलिक डिफ्रेन्ट गरौँ अब, किनभने नेपालगञ्जमा मैले देखेको चाहिँ अलिकति अब बोर्डर साइडको त्यो इफेक्ट भएको भएर होला, अलिकति कलरफुल, एकदमै अब गर्मी एरियामा एकदम कलरफुल लुगा लगाउने, कलरफुल बनेर हिँड्ने त्यो खालको चलन देखेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति डिफ्रेन्ट गरौँ, कलरफुल गरौँ भनेर लुगाहरूदेखि लिएर कपालहरूदेखि लिएर सबै मैले कलरफुल गर्ने ट्राई गरेको छु। अब त्यही हो, एक्जाम पेपर दिइसकेँ होइन, एक्जाम दिएर आइसकेँ, पेपर पनि बुझाइसकेँ। अब भदौ 2 अगस्त 18 तारिकदेखि हजुरहरूले पेपर जाँच्दै हुनुहुन्छ होइन।
र एकचोटि मुभी हेरिदिनु होला, कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला, ताकि आगामी दिनमा अब अझै पनि नयाँ मुभीहरू लिएर आउन सकौँ, अझै राम्रो राम्रो मुभीहरू लिएर सकौँ र हजुरहरूलाई बोर हुन नदिउँ हामीले र अझै एन्टरटेन गर्न सकौँ। म त्यो
कलाकार पनि हुनुहुन्छ, फिल्ममा सबैभन्दा राम्रो अभिनय कसले आफ्नो बाइक
सबैको राम्रो लाग्यो मलाई। अब हाम्रो आशिरको डेब्यू मुभी जस्तो लाग्दैन, एनाले एकदम नराम्ररी रुवाइदियो। अनुपम शर्मा दाई हुनुहुन्छ, उहाँको अर्कै लेभलको एक्टिङ छ। हाम्रो प्रमोद अग्रहरीको हुनुहुन्छ, उहाँ सबैको ओभर भन्यो नि अब कोही क्यारेक्टर त्यस्तो छुट्याउनु मिले जस्तो मलाई फिलै भयो। रोजिसाको पनि अब जति छ उसमा त्यो हिसाबले लिएर एकदमै जस्टिस गरेको छ, सबैको मलाई एकदम मन परेको छ।
बोयफ्रेन्डवाला एउटा त तँलाई त के अरे बोयफ्रेन्ड रिक्वेस्ट आउनु पर्ने हो भन्ने एउटा डायलग
त्यस्तो आशिर भए त सजिलो हुन्थ्यो है, आशिर कहाँ गएछ। अनि ल ठिक छ, त्यसै ल हजुर भनिदिनु, म उ गरिदिन्छु। अब तँलाई फ्रेन्ड रिक्वेस्ट चाहिँ किन आयो बे, तँलाई त बोयफ्रेन्ड रिक्वेस्ट आउनु पर्ने हो। हस्, thank you.
दाइलाई PN
Thank you so much.
आज यो प्रेस सो पनि र प्रिमियर पनि भयो, कस्तो किसिमको चाहिँ रेस्पोन्स आयो?
रेस्पोन्स राम्रै भइरहेछ भनौँ यार। योचोटि अलिकति रेगुलरली गरिरहेको त्यो उहरूभन्दा सब्जेक्टभन्दा अलिकति डिफ्रेन्ट ट्राई गरेको थिएँ, अनि त्यो नर्भसनेस पनि थियो, तर जस्तो खालको रेस्पोन्स आइरहेछ अलिकति कन्फिडेन्ट बिल्ड भएको छ। Let's hope for the best. मान्छे अडियन्सहरूलाई मुभी मनपर्छ जस्तो लाग्छ अब अहिलेको रेस्पोन्स हेर्दाखेरि। अब त्यही हो।
अन्य फिल्मभन्दा डिफ्रेन्ट छ, यस्तो डिफ्रेन्ट मुभी बनाउने सोच चाहिँ हजुर?
अब यस्तो हो, we as a film maker हुन्छ नि, हामी त ट्राई गरेर हुन्छौँ एभ्री टाइम डिफ्रेन्ट गर्ने। अब कतिचोटि हुन्छ, कतिचोटि भइदिन्न होइन, कतिचोटि अडियन्सहरूलाई लाग्दिन्छ डिफ्रेन्ट, कतिचोटि लाग्दैन, त्यो आफ्नो पार्टमा छ। तर त्यो त सबैले हुन्छ नि, अफकोर्स कोही पनि एउटा चिजमै स्टिक गरेर बस्न चाहन्नौ, अनि त्यही हो जस्तो लाग्छ मलाई पनि। म अब जस्तो as a film maker every फिल्ममा ग्रो गरौँ, अलिकति मच्युरिटी आओस् आफैमा पनि, अनि हरेक फिल्म अलिकति बेटर बनाउँदै लिएर जाउँ, सिक्दै जाउँ भन्ने थट हुन्छ। त्यही थट प्रोसेसमै आएको चिज हो। अनि अब मबाट चाहिँ एकदमै धेरै डिफ्रेन्ट सब्जेक्ट पनि होइन, किन भन्दाखेरि म आफै पनि नेपालगञ्जको हो, अनि अब त्यो पश्चिम तराईको कथा, त्यो इन्सिडेन्टहरू, कति कुराहरू आफूलाई पनि आफैले भोगेको देखेको हुन्छ नि, त्यही चिजहरू पिक गरेर एउटा कथा बुन्ने ट्राई गरेको, अनि त्यही हो, अब इन्सपिरेसन नै त्यही हो भनौँ।
चाहिँ भोलिको दिनहरूमा हेमराज विशीबाट चाहिँ अन्य पनि योभन्दा पनि डिफ्रेन्ट खालको मुभी चाहिँ हेर्न पाउँछ दर्शक।
त्यो त definitely I would love to do it होइन। अनि I don't want to stick एउटा त्यो जेनरमा मात्र या एउटा खालको स्टोरी टेलिङमा मात्र। Of course as a film maker I want to grow अनि do something different. त्यही नै हो, अब भोलिको दिनमा अझै योभन्दा पनि बेटर डिफ्रेन्ट मुभीहरू लिएर आउने ट्राई चाहिँ कोसिस चाहिँ गर्छु।
शुक्रबारबाट हलहरूमा
शुक्रबारबाट हलहरूमा लाग्दैछ। त्यही हो, अब मैले भने नि यहाँ पनि अब जस्तो फिल्म फर्टिनिटीको मान्छे हुनुहुन्थ्यो, प्रेसहरू हुनुहुन्थ्यो, अनि अब जेनरल अडियन्सहरू पनि हुनुहुन्थ्यो। अब जस्तो खालको त्यो ओभरअल रेस्पोन्स आएको छ त्यो हेर्दाखेरि त अब अफकोर्स we are hopeful, एकदमै राम्रो रेस्पोन्स पाइरहेछौँ र let's hope for the best. अब एभ्री टाइम हुन्छ नि, अब मुभी बनिसक्यो, मेरो काम सकिसक्यो, मैले बनाएर हुन्छ नि जे जे गर्न सक्थेँ मैले हिजोसम्म गरेर आज मुभी थिएटरसम्म लिएर आइसकेँ। So my part is done. अब अडियन्सहरूलाई कस्तो लाग्छ त्यो उहाँहरूको पार्ट हो र जस्तो खालको रेस्पोन्स आएको छ I am hoping for best.
नयाँ एक्टरलाई चाहिँ एउटा ग्याङ्स्टरको रूपमा चाहिँ स्थापित गर्नुभएको छ, कस्तो लागिरहेछ?
Of course challenging नै हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि फर्स्ट फिल्म सबले अलिकति त्यो सेफ जोनमै बसेर खेल्न खोज्छ होइन। सिम्पल रोमान्टिक लभ स्टोरी होस् या चलिरहेको जस्तो खालको अडियन्सले मन पराइराख्नु भएको छ त्यस्तो खालको फिल्म होस् भन्ने चाहना हरेक एक्टरको हुन्छ जस्तो लाग्छ। तर जुन गट्स भनौँ न आश्रिमानले देखाएको छ फर्स्ट फिल्ममै आएर यस्तो खालको इन्टेन्स मुभी अनि ग्याङ्स्टरको क्यारेक्टर गर्छु भनेर जुन एउटा त्यो गट्स देखाएको छ, of course hats off to him होइन। अनि it was really good experience working with him. अनि त्यही हो, he's a hard working kid अनि long way to go, first film हो। मलाई जहाँसम्म लाग्छ अब जस्तो खालको अहिले रेस्पोन्स पाइरहेछौँ, आश्रिमानको काम पनि एकदमै मन पराइराख्नु भएको छ सबले। So he has got a good future.
यो मल्टिप्लेक्सहरूमा चाहिँ बुकिङ जुन पहिलादेखि नै हुने गर्छ नि, तपाईँको फिल्ममा चाहिँ यो कतिको बुकिङ भयो?
आज फर्स्ट डे हो बुकिङ खुलेको। फर्स्ट डेमै एकदमै राम्रो रेस्पोन्स पाइरहेछौँ, जस्तो खालको बुकिङहरू आइरहेछ। डेफिनेटली त्यो हेर्दाखेरि चाहिँ हुन्छ नि, हामीलाई किन भन्दाखेरि अलिकति त्यो डर थियो, पब्लिसिटी पुग्यो पुगेन, अनि त्यो माथि देशको माहौल अहिले यस्तो छ, अनि हामीलाई पनि आफै दुविधामा थियौँ फिल्म रिलिज गर्ने नगर्ने हुन्छ नि। किन भन्दाखेरि अब
तपाईँहरूलाई पनि थाहा छ रिलिज डेटहरू कसरी क्ल्यास भइरहेछ होइन। अब अहिले गरेन भने पनि हाम्रो लागि पनि नेक्स्ट 6 मन्थ या हुन्छ नि 1 इयरसम्मै रिलिज डेट नपाउने जस्तो सिचुएसन छ। किन भन्दाखेरि अब यही एउटा फर्टिनिटीमा काम गरिरहेको छौँ, एउटा सानो इन्डस्ट्री छ होइन, अनि सबै साथीभाइकै फिल्म हुन्छ वरिपरि, त्यसले गर्दाखेरि हामीलाई रिलिज डेट सार्न पनि एकदमै गाह्रो भयो। अनि जस्तो खालको सिचुएसन छ अहिले देशको, जस्तो खालको तराईमा जुन बाढीले गर्दाखेरि हुन्छ नि जुन एउटा ऊ लिएर आएको छ, विपद आएको छ जुन, त्यसले त्यो सिचुएसनमा हामीलाई पनि मनदेखि फिल्म रिलिज गरेर हुन्छ नि, अफकोर्स यो एकदमै धेरै त्यो एन्टरटेन हुन सक्ने टाइम होइन, त्यो चिजको लागि हामीले पनि सोच्या हो, तर अब त्यो हामीले रिलिज चाहेर पनि पोस्टपोन गर्न सकेनौँ। त्यसको लागि चाहिँ हामी एकदमै क्षमा प्रार्थी छौँ होइन। अनि let's hope for the best. अब त्यही हो, बुकिङहरू जस्तो आइरहेछ एकदमै राम्रो भइरहेछ र ओभरअलमा हुन्छ नि त्यो रेस्पोन्स राम्रै हुन्छ जस्तो लाग्छ मलाई।